रत्नपार्कदेखि सूर्यविनायकसम्म यो पहिलो चरणमा एउटा ट्रायल फेज भनौँ। यो पहिलो चरणमा कार्यालय समयमा अलि बढी चाप पर्ने, कार्यालय समय, विद्यालय समय, यो विभिन्न पक्षहरूलाई ध्यानमा राखेर बिहान 9 बजेदेखि 11 बजेसम्म र बेलुका 4 बजेदेखि 6 बजेसम्म यो द्रुत बस सेवा सञ्चालन गर्ने कार्यको शुभारम्भ आज हामी गर्दैछौँ। बिहानको समयमा, अफिस समयमा यात्रुहरू अत्यन्त धेरै आउनुपर्ने, यातायातको अत्यन्त ठुलो चाहिँ आवश्यकता पर्ने, ट्राफिक चाप पर्ने त्यो अवस्थालाई ध्यानमा राख्दै र त्यसपछि फेरि बेलुका चाहिँ फर्किने बेलामा जुन ट्राफिक चाप हुन्छ त्यो चापलाई ध्यानमा राखेर कमसेकम बिहान 2 घन्टा, बेलुका 2 घन्टा यो एक्सप्रेस बस सेवा, द्रुत बस सेवा सञ्चालन गर्ने निष्कर्षमा हामी पुग्यौँ। र यसबाट हामीले अहिले जुन ठाउँमा हामी सुरु गर्दैछौँ रत्नपार्कदेखि सूर्यविनायकसम्म, यतिमा मात्रै यो सेवा सीमित हुँदैन, हामी यसलाई विस्तार गर्दै जानेछौँ र निरन्तर रूपमा आज जुन उत्साहका साथ हामी यो कार्यको प्रारम्भ गर्दैछौँ त्यही उत्साह निरन्तर रूपमा सधैँको निम्ति रहने गरी हामी यो कामलाई अगाडि बढाउँछौँ। हामी त्यसको फलोअप गर्नेछौँ, अनुगमन गर्नेछौँ, पटक पटक चाहिँ हामी सम्बन्धित निकायहरूको बिचमा बैठक बस्नेछौँ र यो कामलाई चाहिँ कुनै पनि अवस्थामा चाहिँ अवरोध नपुग्ने गरी निरन्तरता दिने प्रतिबद्धता पनि तपाईहरुको बीचमा राख्न चाहन्छौँ। दसैँ तिहार अगाडि, विभिन्न चाडपर्वभन्दा अगाडि हामीले यातायातलाई सुचारू, सुव्यवस्थित, सुगम गर्नका निम्ति, यात्रुहरूलाई चाहिँ सास्ती नहुने एउटा चाहिँ विकल्पमा जानका निम्ति के योजना बनाउने, कसरी हामी चाहिँ त्यो काम गर्न सक्छौँ, त्यसका निम्ति सरकार, यता चाहिँ ट्राफिक प्रहरी, स्थानीय तह, प्रदेश सरकार र मूलतः व्यवसायी साथीहरूको बिचमा एउटा चाहिँ सहकार्य हुनु जरुरी छ। म तपाईँलाई अनुरोध गर्छु, यही कार्यक्रममा अपिल गर्छु, हामीले चाहिँ फाइदाको रूपमा मात्रै होइन, नाफाको रूपमा मात्रै होइन, हामीले सेवाको हिसाबले पनि, सेवाको दृष्टिले पनि अब यो चाहिँ दसैँ तिहार लगायतका महत्त्वपूर्ण चाडपर्वमा घर जाने र फर्किने यात्रुहरूलाई चाहिँ सहज रूपमा सुविधा दिने गरी, सेवा दिने गरी सरकारको तर्फबाट, हाम्रो मन्त्रालयको तर्फबाट के सपोर्ट गर्नुपर्छ हाम्रो प्रतिबद्धता छ। गतेभित्र नै यो बागमती प्रदेशमा पनि अनलाइन सेवा सुरु गर्दैछौँ, प्रारम्भ गर्दैछौँ र यो महिनाभरि कमसेकम देशभरि चाहिँ अनलाइन सिस्टम सुरु गर्ने, अनलाइन पेमेन्ट सुरु गर्ने गरी, प्रारम्भ गर्ने गरी, अगाडि बढाउने गरी पनि हामी गइरहेका छौँ।
सार्वजनिक सेवा सुलभ नहुँदाखेरि, मान्छेहरूले आफ्नो हैसियत नहुँदाखेरि पनि जबरजस्त भए पनि निजी सवारी साधन प्रयोग गर्नुपर्ने बाध्यात्मक स्थिति छ। जति हामी साना र निजी सवारी साधन खरिद गर्छौँ त्यति हाम्रो सडक साँघुरो हुँदै जान्छ, हाम्रो यातायात व्यवस्था झन् चुनौतीपूर्ण हुँदै गइरहेको छ। हो, त्यसलाई निस्तेज पार्न, त्यसलाई कम पार्न र सार्वजनिक यातायातको सुविधा प्रति नागरिकलाई विश्वास र भरोसा दिलाउन र यो कुरालाई हामीले अगाडि बढाउन सक्यौँ, यो कामलाई अगाडि बढाउन सक्यौँ भने पक्कै नै यो क्षेत्रमा केही न केही सुधार गर्ने स्थिति निर्माण हुन सक्छ भन्ने आशयका साथ अहिले हाम्रा धेरै विषयवस्तु, टेक्निकल विषय, समस्याका विषय, चुनौतीका विषय र हाम्रा यो कार्यक्रमको उद्देश्यको बारेमा धेरै प्रश्न भइसकेको छ। अब हामी यो संविधान दिवसको दिनमा यो कामलाई सुरुवात गरेर यसलाई यत्तिकै छोड्ने होइन। नेपालमा हामी सबैले देखेका छौँ, कतिपय कामहरू हामी सुरुवात गर्छौँ, तर सुरुवात गरेका कामहरूलाई दीर्घकालीन ढङ्गले टिकाउनका लागि, त्यसलाई कन्टिन्यू गर्न र त्यसबाट फाइदा लिनका लागि हामीले बेला बेलामा यस्ता निर्णयहरू गर्दै गर्दाखेरि पनि समस्याहरू सिर्जना हुने गर्छन्। त्यसो भएको हुनाले यो महत्त्वपूर्ण ऐतिहासिक दिनमा, यो महत्त्वपूर्ण कार्यक्रममा म सबैलाई अपिल गर्न चाहन्छु, बागमती प्रदेश सरकारको तर्फबाट, मेरो तर्फबाट पनि म यहाँहरूलाई अपिल गर्न चाहन्छु, सबै नागरिकहरूले सुविधा पाउने, सबै नागरिकलाई सुविधा दिनका लागि गरिएको कार्यक्रम भएको हुनाले सबैले सकारात्मक ढङ्गले यो कार्यक्रम सफल बनाउनका लागि यहाँहरू सबैको सहयोग रहनेछ।
साना गाडीहरूको सङ्ख्या असाध्यै बढ्दै गएर तिनीहरूले सबै स्पेस लिइदिन्छ, त्यसले गर्दा ट्राफिक कन्जेसन हुने गरेको छ, इन्टरसेक्सनमा डिले हुने गरेको छ। भनेपछि अबको प्रायोरिटी भनेको चाहिँ मास ट्रान्सपोर्टेसन हुनुपर्छ भन्ने कुरा एउटा चाहिँ स्टेक होल्डरहरू बिच कम्युनिकेट गर्नु जरुरी थियो र यो हामीले यसमा चाहिँ जान प्रयत्न गरौँ। नम्बर 2 अवस्था के हो भने तपाईँको रिलायबिलिटी, तपाईँको मास ट्रान्सपोर्टेसन चाहिँ किन सक्सेस हुन्छ भने तपाईँले युजरले यदि समयमा नै त्यो त्यो बस अर्थात् सेवा प्राप्त गर्यो भने त्यसको चाहिँ रिलायबिलिटी चाहिँ जनताको बिचमा, युजरको बिचमा चाहिँ बढ्दै गयो भने न त्यो सक्सेसफुल हुन्छ। त्यही भएर हामीले यसलाई डेडिकेटेड गर्नुपर्छ, डेडिकेटेड रूपमा चाहिँ त्यो बसलाई त्यो लेन दिनुपर्छ भन्ने गऱ्यौँ र त्यो डेडिकेटेड लेनको चाहिँ एउटा व्यवस्थापन गरेका छौँ। एउटा यो बिआरटी किन होइन भने तपाईँको यो फिजिकल्ली सेपरेटेड छैन। बिआरटी हुनको लागि फिजिकल्ली सेपरेटेड हुनुपर्ने हुन्छ, इन्टरसेक्सनमा ग्रिन लाइटको व्यवस्थापन हुनुपर्ने हुन्छ। हामीका धेरै लिमिटेसनहरू छन्। मैले सबै साथीहरूलाई चाहिँ लिमिटेसनका बावजुद सकारात्मक रूपमा लिइदिनु हुनेछ भन्ने अपेक्षा गरेको छु।
काठमाडौं उपत्यका देशको सबैभन्दा सङ्घीय राजधानीमा के छ सबैभन्दा बेसी भन्दा अन्तर्राष्ट्रिय क्षेत्रमा बोल्नु पर्यो भने सबैभन्दा बेसी गाडी सवारी साधन भएको उपत्यका भनेको काठमाडौं उपत्यका छ। यो एउटै डालोमा आज हेर्नुहोस्, प्राइभेट गाडी, मोटरसाइकल आदि इत्यादि, सरकारी गाडी, निजी गाडी, सबै गाडी र हाम्रो सार्वजनिक सवारी साधन एउटै डालोमा छ। एउटा सवारी साधनले भक्तपुर पुग्दा, एउटा सवारी साधनले बनेपा पुग्दा, थानकोट पुग्दा, विभिन्न ठाउँ पुग्दा कति घन्टा, 3 घन्टा, 2 घन्टा, 4 घन्टा लाउँछ, त्यो ठुलो भिडभाडमा जानुपर्छ। तर यो सवारी चाहिँ छुट्टै लेनको व्यवस्था यदि हो भने कसैले प्राइभेट गाडी चल्दैन। एउटा प्राइभेट गाडीमा एकजना चालकले चलाइरहेको हुन्छन्, चारवटा सिट त्यसै खाली गइरहेको हुन्छ। एउटा आज मोटरसाइकल अस्तव्यस्त पठाओ टुटल कोनी के के नाममा चाहिँ निजी सवारी साधनले मान्छे बोको गर्यो भन्ने हामीले कराउनु परिरहेछ। म अनुरोध गर्न चाहन्छु माननीय अब के भन्छ मन्त्रीज्यू, तपाईँले एउटा ऐतिहासिक काम गर्नुभएको छ। यो ऐतिहासिक काम दिगो रूपमा टिकाउनको लागि, यो खालि आज र भोलि मिडियाको सञ्चारकर्मीलाई खालि न्युज दिनको लागि मात्रै हामीले नगरिकन दीर्घकालीन रूपमा टिकाउ हुनको लागि नीतिगत रूपमा यातायात मन्त्रालयले, हाम्रो मन्त्रालयले, सडकले, यातायात व्यवस्था विभागले समन्वयकारी भूमिका खेलिदिन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यति भयो भने मात्रै दीर्घकालीन रूपमा अनुरोध के भन्छ यो चल्न सक्छ। र।